सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
ल ठिक छ, यो पालबाट चाहिँ ग्यासको पाइप छिराउनु पर्यो। रेलको लिक चाहिँ कहाँबाट छिराउँ? अब यताबाट छिराउँदा बाङ्गो टिङ्गो होला, यही ढोकाबाट छिराइदिन्छु, कमसेकम स्ट्रेट त हुन्छ नि। पूर्व पश्चिम रेल यताबाट फुत्त छिराउनु पर्यो। ल
छिराउला तँलाई साइकले।
ओइ साइकले होइन, म माइकले हो, तेरा डोको ल जा।
तैँले के भने अरे? तँ साइकले?
ओइ म माइकले, इन्जिनियर माइकले।
ए कहाँको इन्जिनियर हँ?
देखिनस् ग्यासको पाइप छिराउने इन्जिनियर, यहाँबाट रेलको लिक छिराउने इन्जिनियर। बुढा
ए अझ बुढा भन्छस्?
बुढालाई बुढा नभने के भन्ने त?
ए म बुढा भाँच्दिउ तेरो
भाँच्छौ मेरो गोडा, कस्ता कस्ताले भाँच्न सके छैन, तिमी टिकेले मेरो गोडा भाँच्ने। ल ठिक छ, तिमी 16 वर्ष तरुण होला। ल मलाई मेरो यहाँ काम गर्न देऊ, डिस्टर्ब गर्ने होइन त्यहाँ।
त्यो मेरो खटबलमा चाहिँ नि ख्यास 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 त्यो पाइप छिराएर तैँले गर्नु खोजेको के काम गरे?
अब घर घरमा ग्यासको पाइप आउँदैछ, अब तिम्रो घरमा पनि कति ग्यासको पाइप लाग्छ भनेर नापिरानी। त्यति मात्रै हो र, अब यही बाटो हुँदै पुरा रेल आउँदैछ, तिम्रो घर त दुई फ्याक हुन्छ।
तेरो बाउले बनाइदिएको घरबाट यो दुई फ्याँक हुनलाई?
तेरी यी जनता पनि अचम्म के छन् भने, अब विकास गर्दा पनि नआउने, अब विकास भएन भने पनि नेताले गर्दा विकास भएन भनेर भन्दै हिँड्छन्। बिचरा नेताले पनि के गरून् क्या अब त। अब रेल आएपछि तिम्रो यो जायो घर जग्गाको भाउ त कौडीको दामबाट एकैचोटि चन्द्रमाको दाममा पुग्छ। त्यति भएपछि भएन, कुरा सुरा बुझ्नु छैन, त्यसै बम्केर हुन्छ यहाँ।
बुझेका छौँ, बुझेका छौँ, हामी नेपाली जनताले धेरै कुरा बुझेका छौँ। नेताहरूले के के गर्छन् कसो गर्छन् सबै बुझेका छौँ। यहाँ नेपाली जनतालाई शान्ति सुरक्षा चाहियो, शान्ति सुरक्षा। यो ग्यासको पाइप साइप होइन, रेल सेल होइन। हाम्रा छोरी चेलीहरू चाहिँ नि दिनदाडै हिँड्दाखेरि कसैले बलात्कार गर्छन्, कसैले के गर्छन्, दिनदिनै बलात्कारको घटना, एसिड प्रहारका घटनाहरू घटिया घटै छ। खै सरकारले त्यो कुरो बन्द गर्न सक्यो? त्यो अपराधीलाई पत्ता लगाएर चाहिँ त्यसलाई जनताको माझमा ल्याएर कारवाही गर्न सक्यो? खै कुरो बुझाए?
ए यस्ता दर्शनीय कुरा मेरो अगाडि गर्ने होइन, सम्बन्धित ठाउँमा गएर गर्ने, मलाई मेरो काम गर्न दिने।
ए ठिक छ, कोटीको कसम, त तेरो काम गर, म मेरो काम गर्छु नि त। अब
तिमी चाहिँ के काम गर्छौ नि फेरि?
म के काम गर्छु होइन? अर्का घरमा आएर यहाँ पाइप छिराएर यहाँ लिक छ नि, रेलको लिक हालेर घरै दुई फ्याक बनाउँदैछ। यसलाई दुई फ्याक बनाइदिन्छु भनेको तँलाई बदमास। कस्ता कस्ता मान्छे अरे, यहाँ हाम्रो ओली बाले नि के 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 खुवाइदिन्छन्, जनता के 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 गर्छ, अचम्म लाग्छ।
थेत्तेरी माइकल, यसरी भागेर आएर हामीलाई किन लडाएको?
झन्डै हामीलाई ऊ भएको थियो होइन, तिमीले कसैको केही चोरी आयो क्या हो?
पहिला टिकेको घरमा यो पाइप गाड्न गएको, टिके बजाले झन्डै मार्यो। त्यसपछि यो फुच्चेको घरमा गएको, फुच्चेले नि लखेटेर झन्डै मार्यो। फुच्चेले सुद्धा मलाई लखेट्ने भयो नि।
किन नि?
तिनीहरूको घरको बिचबाट रेल कुद्छ भनिदिएको, झन्डै मारे। बरु तिमीहरूले ठुल्ठुला खाल्टा भएको ठाउँ पत्ता लगाएनौ?
ठुल्ठुलो खाल्डाखुल्डी भएको ठाउँ त काठमाडौँमा जताततै छ नि। बौद्ध, जोरपाटी, थानकोट, गङ्गबुको चरङ्गु, आमाम काठमाडौँमा त जताततै खाल्डै खुल्डो छ नि।
साँच्ची माइकल, त्यो खाल्डा खुल्डी चाहिँ किन चाहिएको नि तिमीलाई?
पानी जहाज चलाउने क्या तिम्रा बाजे? त्यो पसले गोविन्दे बाजेको बारीमा ठुलो खाल्टो खनौ, पानी जमाऊ, त्यसपछि त्यसमा पानी जहाज चलाऊ, अनि तिमी हामी टाइटानिकमा जस्तो हात यसो बनाएर सरर हिँड्न पर्छ। जाउँ जाउँ।
किन किन गोविन्दको बारेमा खाल्डो खन्नु पर्यो?
पानी जहाज चलाउन नि मोरी, गाउँमा पानी जहाज चलाउनु परेन। ल केटी हो, यो बुटा जति सब तिमीहरूले फान्ने, यहाँ खाल्टो खन्ने, माथिबाट मूल फुट्छ, त्यहाँबाट पानी ल्याएर यहाँ जमाउने, यहाँ पानी जहाज चलाउनु पर्छ। रानी पोखरी फेवा ताल जस्तो ताल बनाउने। दुईटा जहाज राख्छु म, एउटामा तिमी एउटामा तिमी, एउटाले यताबाट ल्याउने एउटाले यताबाट ल्याउने। यस्तो लुगा चाहिँ हुन्न नि केटी हो, फेरि योभन्दा अलि सेक्सी ग्ल्यामर देखिने खालको लुगा लगाउने, चट्ट ग्राहकको अगाडि यसो गर्ने, मुसुक्क हाँस्ने, पैसा भुसुक्क। है त, म चाहिँ क्याप्टेन हो तिमीहरूको।
त्यो त हो, तर म त देखाउनसम्म हुने मात्र देखाउँछु, त्योभन्दा त देखाउँदिनँ।
म पनि त्यही हो, म पनि देखाउन मिल्ने सम्म मात्रै छोटो कपडा लाउँछु, त्योभन्दा त लाउँदिनँ।
होइन, तिमीहरूलाई मैले लाउन मिल्ने समय त लगाउन लगाइहाल्छु नि। मैले भने माने फुर्कन।
ए च्याखुरा र च्याखुरी हो, अर्काको बारीलाई सुन्तलाका बोट फाँडेर पोखरी खाल्टा बनाएर रानी पोखरी र पानी पोखरी बनाएर अनि पानी जहाज चलाउँछु भन्ने तिमीहरू पख, तिमीहरूलाई आज म के गर्छु?
ए बा, ए बा, ए बा, ए बा, ए बा, चुप चुप चुप। के भयो तँलाई? के भयो? अब के भयो? के भयो? के भयो? के भयो? ए बा, ओ बा, के भयो? के भयो? के भयो? के भयो तँलाई? के भयो? के भयो? पछ्यानमा सुतिरहेको के भयो?
सरी बाउ, मैले त पानी जहाज, रेल, ग्यासको पाइप जडान गर्नेको एमडी भएको पो सपना देखिरहेको छु। हेर्नुहोस् त, अब पानी जहाज चलाउनु पर्यो भनेर त्यो गोविन्देको बारीमा गएर त्यसलाई खाल्टो खनेर पानी सानी ल्याउनु पर्यो भनेर प्लानिङ गरिरहेको थिएँ। गोविन्दे आएर त झन्डै पो मार्यो भने त। अब त्यसले मार्ला भनेर दौडिँदाखेरि अहिले यहाँ सपना पो देखिरहेको छु।
चुप! विपनामा नहुने कुरो सपनामा देख्छस् गधा।
हस्, अब म सपना देख्दिनँ गधाको बाउ।
चुप चुप।
नेताज्यू, यो प्रश्न रामको तपाईँलाई 10औं झटारो हो के?
हजुर भाइ, Yes, I know then what I please again question भाइ।
तपाईँ यो पानी जहाज, रेल अनि यो ग्यासको पाइपको विषयमा चाहिँ के भन्नुहुन्छ नि?
यस्तो अहिले भाइ पानी जान्छ भाइ, वाटर सिप भनौँ भाइ। मेरो इङ्ग्लिस अब मलाई pronunciation is very excellent. Water ship, you know water ship, river ship, ship ship भाइ, रिभरमा दौडिने सिप भाइ, त्यसलाई चाहिँ होला फेरि सिप भनेर अर्को सिप चाहिँ भेडातिर नजानु भयो भाइ।
सिप सिप।
सिप भनेको जहाज, पानी जहाज, वाटर सिप भनेको पानी जहाज होला, वाटर भनेको पानी होला, सिप भनेको जहाज। यो चाहिँ सबैजना जुन हाम्रो अहिले हल्ला भइरहेको छ नेपालमा भाइ, पानी जहाज आउँछ नि, त्यसो भए चाहिँ डाँडामा कहाँ चलाउने पानी जहाज भाइ? के बाबा रेल ल्याउने त कतिवटा डाँडा फर्क्यो, कहिले पनि रेल भाइ। सपना देख्नु राम्रो, तर विपदमा उतार्न नसक्नु चाहिँ झुर हो। जनतालाई चाहिँ भन्नु राम्रो हो, ल्याउँछु भनेर फुर्ती लाउनु राम्रो, तर व्यवहारमा उतार्न नसक्नु चाहिँ भाइ त्यो गलत हो। यस्तो कुरो चाहिँ सम्बन्धित निकाले अब प्रतिपक्षले पनि बुझ्नुपर्छ, प्रतिपक्ष पनि अब हामी आफै उठाएको छ होला, त्यो पनि बुझ्नुपर्छ भाइ।
अनि ग्यासको पाइप चाहिँ
त्यो त छ्यास छ्यास होला, त्यसो भने कहाँबाट ग्यास पाइप यता चाहिँ घर घर त्यता घर घर कहाँबाट हाल्नु तपाईँ यस्तो यहाँ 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 घर छ होला कि यहाँलाई छिराउने त्यसो भने होला पाइप छिराउने होला ग्यास दिन सक्नु होला भाइ। उता चाहिँ एउटा चाहिँ मूल्य वृद्धि भएर के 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 जाति होला दक्षिणमा चाहिँ अलिकति दूर भने यहाँ रातारात चाहिँ पेट्रोलमा चाहिँ लाइन छ भाइ, ग्यास कहाँ ल्याउने त्यसमा चाहिँ
त्यो त तपाईँको पालामा नि बसेको थियो नि लाइन त, होइन र?
त्यो त बस्छ त होला, दुईवटा देशको चेपमा हाम्रो देश छ होला, कि उता न्युट्रल पर्छ कि उता न्युट्रल पर्छ, उतै दक्षिणतिर न्युट्रल भने दक्षिणपन्थी भयो होला, उताको चाहिँ के के जाति भयो भन्छ, उत्तरतिर गयो भने उत्तरको चाहिँ गुलामी गरेर भन्छ। अप्ठ्यारो छ भाइ, नेतृत्व तलले अप्ठ्यारो छ, तर कुरो जनताले बुझ्नुपर्छ, जनताले अप्ठ्यारो छ, नेतृत्वले बुझ्नुपर्छ। एकअर्कामा परिपूरक भएर अगाडि बढ्यो भने देश समृद्धशाली बन्छ। यो वाहियात सपना देखाएर चाहिँ देश समृद्धशाली बन्दैन। यो बलात्कार हो भाइ, बलात्कार केस हटाउनु पऱ्यो भाइ, सबभन्दा बलात्कार केसलाई निर्मूल पार्नु पऱ्यो भाइ।
त्यो त जनताले आवाज उठाइरहेछन्, तपाईँहरू जस्तो प्रतिपक्षमा बसेका मान्छेले केही भन्नुहुन्न, सरकारले पनि केही गर्दैन।
होइन गरेन भनेर हुँदैन नि, सबैलाई आन्दोलन गर्नुपर्छ भाइ। एउटा बच्चा चाहिँ आज स्कुल गयो, बेलुका आउनु सक्छ नि, यो अवस्था कहीँ निर्मूल पारेको भाइ। जनताले चाहिँ
खान सक्ने अवस्था छैन। होइन, सुरक्षा कहीँ त्यही भएर सुरक्षा हुनुपर्छ भाइ। यदि तलमाथि भएमा म सिधै भन्छु भाइ, मैले गल्ती बोलेको छु भने मलाई माफ दिनुहोस्, राम्रो बोलेको छ भने ताली दिनुहोस्। अहिले भन्छु भाइ, सरी ल।
सरी ल।
सरी ल, सरी ल।